हरपल ताजा र सत्य तथ्य समाचार नेपाली न्युज अपडेट लगातार। नमस्ते, नेपाली न्युज अपडेटको युट्युब च्यानल मार्फत प्रसारण भइरहेको उत्कृष्ट 5 समाचारको साथमा हामी उपस्थित भइसकेका छौँ। खबर सम्पादन कक्षका सहकर्मी लक्ष्मण भट्टसहित म सुजन खनाल। सुरुमा यस प्रसारणका मुख्य मुख्य समाचारहरू। उपत्यकामा 1177 सहित 2120 जनामा कोरोना संक्रमण पुष्टि, 8 जनाको मृत्यु। राजधानी दाङ बनाउने प्रस्तावमा नवलपरासीका सांसदको पनि समर्थन, नामकरणमा केन्द्रको हस्तक्षेप भएको गुनासो। सौराहामा हात्ती सफारीको विकल्प खोजिँदै। आलम प्रकरणमा इट्टा भट्टाका हेडमिस्त्री पक्राउ। र आइपिएलमा टस जितेर बेङ्गलोर विरुद्ध ब्याटिङ गर्दै राजस्थान। अब समाचार विस्तारमा। नेपालमा पछिल्लो 24 घण्टामा थप 2120 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार यो अवधिमा थप 2120 जना संक्रमित थपिएका हुन्। आज सक्रिय संक्रमितको संख्या 21,302 रहेको छ। मन्त्रालयका प्रवक्ता जागेश्वर गौतमका अनुसार आज 12,978 जनाको PCR परीक्षण गरिएको थियो। यस्तै पछिल्लो 24 घण्टामा 2044 जना कोरोना संक्रमित निको भएका छन्। यो सँगै कोरोना निको हुनेको संख्या 62,740 पुगेको छ। काठमाडौँ उपत्यकामा 1177 कोरोना संक्रमित थपिएका छन्। काठमाडौँमा 1001, ललितपुरमा 109 र भक्तपुरमा 67 गरी 1177 जना कोरोना संक्रमित थपिएका हुन्। पछिल्लो 24 घण्टामा 8 जना कोरोना संक्रमितको मृत्यु भएको छ। यो सँगै नेपालमा कोरोना संक्रमणका कारण ज्यान गुमाउनेको संख्या 528 पुगेको छ। काठमाडौँका 68 र 83 वर्षका दुई पुरुष, ललितपुरका 67 वर्षका पुरुष, सुनसरीका 28 वर्षीय महिला, सिन्धुपाल्चोकका 41 वर्षीय पुरुष, दोलखाका 65 वर्षीय पुरुष, चितवनकी 67 वर्षीय महिला र कैलालीका 79 वर्षका पुरुषको कोरोना संक्रमणका कारण मृत्यु भएको मन्त्रालयले जनाएको छ। शुक्रबार प्रदेश 5 का आन्तरिक मामिला तथा कानून मन्त्री कुलप्रसाद केसीले प्रदेशको नाम राजधानी सम्बन्धी प्रस्ताव प्रदेश सभामा पेश गरे, जसमा प्रदेशको नाम लुम्बिनी र स्थायी राजधानी दाङको भालुवाङ रहने उल्लेख छ। अस्थायी राजधानी रूपन्देहीको बुटवलमा छ। प्रदेश सभामा 2/3 भन्दा बढी सांसद रहेको नेपाल कम्युनिस्ट पार्टी नेकपाका अध्यक्षद्वयको समेत सहमति रहेकाले मन्त्री केसीकै प्रस्तावलाई नेकपाले समर्थन गर्ने देखिन्छ। त्यस हिसाबले यसअघि चर्चामा रहेका स्वर्गद्वारी, बुद्धभूमि लगायतको सट्टा लुम्बिनी नाम रहने सम्भावना बढेको छ। नेकपा हाइकमान्डको निर्देशन पालना हुँदा राजधानी पनि दाङ बन्ने देखिन्छ। बर्दिया, बाँके, दाङ, रुकुम पूर्व, रोल्पा क्षेत्रका नेताहरूले प्रदेश राजधानी बुटवल अपायक भएको बताउँदै आएका थिए। प्रदेश सरकारले प्रस्तावको दाङ क्षेत्रका नेताहरूले समर्थन र रूपन्देही आसपासका नेताहरूले विरोध गर्नु अस्वाभाविक होइन। अस्थायी राजधानी रहेको रूपन्देही जिल्लासँगै सिमाना जोडिएको नवलपरासी पश्चिमका सांसदले पनि भालुवाङ राजधानी बनाउने प्रस्तावको स्वागत गरेका छन्, जबकि नवलपरासीवासीका लागि दाङभन्दा बुटवल धेरै नजिक पर्छ। ध्रुवगिरी सौराहामा सपना भिलेज होटल चलाउँदै आएका छन्। उनले हात्ती पाल्न थालेको करिब 10 वर्ष भयो। सुरुमा हात्ती सफारीका लागि एउटा हात्ती पालेका उनले अहिले 6वटा हात्ती पालेका छन्। तर हात्ती सफारीका लागि प्रयोग हुँदैनन्, किनकि हात्ती सबै सफारीका लागि योग्य छैनन्। कुनै हात्ती अपाङ्ग भएका छन् त कुनै अशक्त। यी हात्तीहरू सफारीका क्रममा घाइते भएका हुन्। उनले अझै हात्तीको संख्या बढाउने योजना बनाएका छन्। हात्तीले सफारीको काम नगरे पनि गिरी भने खुसी छन्। हात्तीका गतिविधि देखाएर नै उनले सफारी सरह पैसा कमाउन सकेको बताए। 2 वर्षदेखि उनले हात्तीलाई सेन्चुरी निर्माण गरी राख्दै आएका छन्। हात्ती नजिकैको बुढी राप्तीमा दिनभर चर्छन्, खोलामा नुहाउँछन् र अरूबेला सेन्चुरीमा बस्छन्। सेन्चुरी भनेको हात्तीलाई बिना साङ्लो एउटा घेरामा खुल्ला रूपमा राखिएको ठाउँ हो, जहाँ हात्ती पर्यटकका लागि विभिन्न किसिमका खेल, नाच र अन्य रोमाञ्चक गतिविधि देखाउने गर्दछन्। त्यो बापत पैसा तिर्दछन्। एक हात्तीका लागि मासिक 60,000 देखि 1 लाखसम्म खर्च हुने गर्दछ। यो कामका लागि एक अन्तर्राष्ट्रिय संस्थाले उनलाई सहयोग पनि गर्दै आइरहेको छ। हात्ती सङ्कटमा पर्न थालेसँगै यहाँका व्यवसायी चिन्तित पनि छन्। नेपाली काङ्ग्रेसका नेता अफ्ताब आलमले 1.5 दर्जनलाई जिउँदै जलाएको भनिएको इट्टा भट्टाका हेडमिस्त्री पक्राउ परेका छन्। बाराको सिमरौनगढ नगरपालिका 4 का 55 वर्षीय बद्री सहनीलाई प्रदेश प्रहरी कार्यालय जनकपुर धाम र जिल्ला प्रहरी कार्यालय बाराको संयुक्त टोलीले भारतको मुजफ्फरपुरबाट पक्राउ गरेको हो। भारतीय स्पेशल टास्क फोर्सको सहयोगमा उनलाई शुक्रबार साँझ पक्राउ गरेर नेपाल ल्याइएको प्रहरीले जनाएको छ। 2064 चैत्र 28मा संविधान सभा चुनावमा धाँधली गर्ने उद्देश्यले आलमले तत्कालीन राजपुर फर्दवा गाविस 4 हाल राजपुर नगरपालिका 4 का शेख इन्द्रिसको गोठघर बम बनाउन लगाइएको र त्यसक्रममा विस्फोट भएको थियो। विस्फोटमा परी श्रीनारायण सिंहका छोरा पिन्टु भनिने त्रिलोक प्रताप सिंह समेत 15-16 जना घाइते र 2-3 जनाको मृत्यु भएको प्रहरीको भनाइ छ। घटनापछि मृतक र घाइतेलाई इट्टा भट्टामा हालेर जलाएको भन्दै श्रीनारायण राजपुतले दिएको जाहेरीका आधारमा प्रहरीले 26 असोज 2076मा काङ्ग्रेस नेता आलमलाई पक्राउ गरेको थियो। उनी हाल पूर्वपक्षका लागि थुनामा छन्। त्यसको एक वर्षपछि हेडमिस्त्री सहनी पक्राउ परेका हुन्। उनले आलमको निर्देशनमा बम विस्फोटका क्रममा मृत्यु भएका र घाइते भएकाहरूलाई भट्टामा जलाइएको स्वीकारेको प्रदेश प्रहरी प्रमुख धीरज प्रताप सिंहले जानकारी दिएका छन्। र युएईमा जारी 13औं संस्करणको इन्डियन प्रिमियर लिग IPL T20 क्रिकेटमा अहिले रोयल च्यालेन्जर्स बेङ्गलोरले राजस्थान रोयल्स विरुद्ध खेल सुरु भएको छ। राजस्थानले टस जितेर ब्याटिङ रोजेको छ। खेल शेख जायद स्टेडियममा भइरहेको छ। यस्तै आज साँझ हुने दोस्रो खेलमा नेपाली क्रिकेटर सन्दीप लामिछाने आबद्ध दिल्ली क्यापिटल्सले कोलकाता नाइट राइडरको सामना गर्नेछ। सो खेल 7:45 बजे हुनेछ। हवस् त नेपाली न्युज अपडेटको युट्युब च्यानल मार्फत प्रसारण भइरहेको उत्कृष्ट 5 समाचारहरू आजको लागि यति नै। जाँदा जाँदै यस प्रसारणका मुख्य मुख्य समाचारहरू पुनः एकपटक। उपत्यकामा 1177 सहित 2120 जनामा कोरोना संक्रमण पुष्टि, 8 जनाको मृत्यु। राजधानी दाङ बनाउने प्रस्तावमा नवलपरासीका सांसदको पनि समर्थन, नामकरणमा केन्द्रको हस्तक्षेप भएको गुनासो। सौराहामा हात्ती सफारीको विकल्प खोजिँदै। आलम प्रकरणमा इट्टा भट्टाका हेडमिस्त्री पक्राउ। र आइपिएलमा टस जितेर बेङ्गलोर विरुद्ध ब्याटिङ गर्दै राजस्थान। तपाई हामीलाई हाम्रो युट्युब च्यानल सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गर्न नबिर्सनुहोला र नजिकै आउने बेल आइकनमा थिची अल नोटिफिकेसन अन गर्नुहोला, यानिकि तपाईले हामीले प्रसारण गरेका समाचार सामग्रीहरू सबैभन्दा सुरुमा हेर्नका लागि अल नोटिफिकेसन अन गर्नुपर्नेछ। र तपाईलाई हामीले प्रसारण गरेका समाचार सामग्रीहरू मनपर्छ भने कृपया सेयर गर्न नबिर्सनुहोला। यसका साथै नेपाली न्युज अपडेटको युट्युब च्यानल मार्फत प्रसारण भइरहेको उत्कृष्ट 5 समाचारहरू आजको लागि यति नै। खबर सम्पादन कक्षका सहकर्मी लक्ष्मण भट्टसहित म सुजन खनाल पनि बिदा हुन्छु। तपाईँ भने हेर्दै गर्नुहोस् हरपल ताजा र सत्य तथ्य समाचार, नेपाली न्युज अपडेट लगातार। नमस्ते, तपाईँको जय होस्।